स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्ध वृद्धाको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो। यो हो कार्यक्रम the healthy talk show. All right, ladies and gentlemen, a very very good evening, नमस्ते, शुभ सन्ध्या एन्ड सुस्वागतम the healthy talk सोमा। All right, ladies and gentlemen, खाउला पिउला घर परिवार साथीभाइसँग रमाउला भन्दै औँला भाँच्दै एक वर्ष बिताएको एक वर्षको प्रतीक्षा आजबाट समाप्त हुँदैछ। दसैँ घर घरमा आइपुगेको छ। आजबाट घटस्थापना अर्थात् नवरात्रिको प्रथम दिनको हार्दिक मङ्गलमय शुभकामना। चाहे गाउँमा बस्नुहुन्छ या सहरमा, चाहे स्वदेशमा हुनुहुन्छ या विदेशमा, चाहे परिवारसँग हुनुहुन्छ या परिवार बिना, तर यस वर्षको दसैँको लहर रौनक तपाईँलाई छुने सकिछ। चाहे गाउँमा बस्नुहुन्छ या सहरमा, चाहे स्वदेशमा बस्नुहुन्छ या विदेशमा, चाहे परिवारसँग हुनुहुन्छ या परिवार बिना, तर यस वर्षको दसैँको रौनकले तपाईँ सम्पूर्णलाई छुनेवाला छ। छुने मात्र होइन, आजदेखि आधिकारिक रूपमा छुनै सक्यो। आज जमरा छर्ने दिन अर्थात् घटस्थापना। हिन्दूहरूको महान पर्व दसैँमा जमरा संस्कृति एउटा मौलिक धरोहरको रूपमा रहिआएको छ भने यस दशमीको दिन लाइने जमरा उमर्नका लागि आजको दिन अर्थात् घटस्थापना महत्त्वपूर्ण रहेको छ। आशा छ यसपालिको दसैँ तपाईँ सम्पूर्णलाई दुःख, पीडा, रोग लिएर जाओस् र सुख, समृद्धि र सुस्वास्थ्य छोडेर जाओस्। पूर्ण रूपमा विश्वस्त छु। आँगनभरि मगमगाउने फुल बनोस् बडा दसैँ, सुख शान्ति समृद्धिको मूल बनोस् बडा दसैँ। शत्रु जति टाढा जाउन्, मित्र जति नजिक, मित्रलाई सँगै जोड्ने पुल बनोस् बडा दसैँ। हिन्दूहरूको महान चाडपर्व विजयादशमी, शुभ दीपावली एवं छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण शुभचिन्तक, श्रोता र दर्शक महानुभावहरूमा सुख, समृद्धि र सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। The healthy talk show र my TV परिवार।
आज हामीसँग विशेष कुराकानी गर्नका लागि हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर जितेन्द्र कुमार मिश्रा र हार्ट सर्जन डाक्टर अफरोज अन्सारी। आऊ उहाँहरूलाई स्वागत गरौँ।
नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम the healthy talk सोमा। आज हामीसँग विशेष कुराकानी गर्नको लागि उपस्थित भइसक्नु भएको छ नेसनल मेडिकल कलेजका डाक्टर जितेन्द्र कुमार मिश्र, मुटु रोग विशेषज्ञ। त्यस्तै गरी अर्को अतिथि हुनुहुन्छ हामीसँग नेसनल मेडिकल कलेजकै डाक्टर अफरोज अन्सारी, हार्ट सर्जन हुनुहुन्छ। तपाईँहरूलाई फेरि पनि कार्यक्रममा the healthy talk सोमा स्वागत गर्न चाहेँ।
नमस्ते।
सबभन्दा पहिला हजुरहरू आरामै सन्चै हुनुहुन्छ?
हजुर।
आज घटस्थापना नवरात्रको प्रथम दिन, हिन्दूहरूको महान चाड विजयादशमीको पावन अवसरमा the healthy talk so मार्फत यहाँले धेरै धेरै शुभकामना छ डाक्टर साहब दुवैजनालाई।
धन्यवाद हजुरलाई पनि।
अब हामी कार्यक्रम सुरुवात गर्छौँ। हजुरहरूलाई प्रश्न गर्न सुरु गर्न चाहन्छु, अनुमति लिन चाहेँ तपाईँहरूसँग। डाक्टर साहब, यो सबभन्दा पहिला मुटु, हार्ट भनेको के हो? म डाक्टर साहब जितेन्द्रसँगसँग प्रश्न गर्न चाहेँ।
अब साधारण भाषामा हामीले यसलाई डिस्क्राइब गर्दाखेरि बुझ्नुपर्ने कुरा के हो भने हार्ट भनेको एउटा पम्पिङ मेसिन।
हजुर हजुर।
अब यो पम्पिङ मेसिनमा चारवटा मेन तपाईँलाई सानो सानो
खण्डहरू
खण्डहरू हुन्छ र त्यो खण्डमा शरीरको सबै ब्लडहरू चारैतिरबाट तपाईँलाई ब्लडहरू मुटुभित्र आउँछ र मुटुको काम त्यसलाई चाहिँ लङ्समा फालेर र डिफ्रेन्ट बडीको पार्टहरूमा त्यसलाई पुर्याइदिने मेन पम्पिङ एउटा अर्गेन हो, एउटा यन्त्र हो जसले ब्लडलाई डिफ्रेन्ट पार्ट अफ बडीमा पुर्याउने काम गर्दछ।
हजुर हजुर हजुर
मेन बुझ्ने कुरा चाहिँ यही हो।
हजुर
खाना पुर्याइदिने चारैतिर, लङ्सले पुरै हार्टले चारैतिर उसको खाना पुर्याइदिने।
हजुर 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 हजुर
ब्लड भनेको खाना हो शरीरको लागि।
हजुर हजुर। हार्ट र ब्लड, जस्तै यो अहिले कोरोना महामारी चलिरहेछ डाक्टर साहब, होइन? यो कोरोना महामारीले हार्टले कतिको असर गरिरहेछ? हुन त यो हृदयघातले, हार्ट एट्याकले धेरैजना बितिरहनु भएको छ। हाम्रो डाक्टर साहबले के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा अब यसमा दुईवटा कुराहरू छ। एक त अब प्याथोलोजिकल कुरा भनेको हामी अब डाक्टरहरूले बुझ्ने कुरा।
हजुर हजुर
अरू कुरा के छ भने अहिले जेनरल पब्लिकमा अहिले धेरै के समस्या भयो भने मान्छेलाई मुटु रोग हुँदा हुँदा पनि मान्छेलाई सास चढ्छ, केही समस्या हुन्छ, कुनै आजकल अस्पतालले लिइरहेको छैन।
हजुर। हजुर हजुर।
त त्यो सबलाई लाग्छ यो कोरोनै हो भनेर मान्छेले त्योलाई अब मुटु रोगको के भन्छ मरिजलाई पनि बिचराहरू इलाज नपाएर धेरैजना मरे जस्तो, रेफर पनि नगरिदिने ठाउँमा सिधै इलाज।
हजुर हजुर। हजुर हजुर।
अब हेर्नु अब यसमा कतिको दुःख हुन्छ बिचराहरूलाई।
हजुर हजुर, एकदमै एकदमै। अब जस्तै डाक्टर साहब, मैले फेरि पनि कुरा जोडिहालेँ, जस्तै अब मुटु रोग त सबैजनालाई हुन्छ, तर मुटु रोग भनेको यो मुटुको बनावट अथवा मुटु रोग कसरी लाग्छ, यसको लक्षणहरू के के हो त? डाक्टर साहबलाई मैले जितेन्द्र सरलाई सोध्न चाहेँ।
मेनली हाम्रो मेडिकल साइन्स अनुसार मेनली 5वटा तपाईँलाई बाहिरी तत्त्वहरू छ जसलाई हामी मेन यसमा काउन्ट गर्छौँ कि मुटु रोग लाग्न सक्छ।
हजुर। हजुर। हजुर।
जस्तै चुरोट खाने, स्मोकिङ भयो, 2 नम्बरमा ब्लड प्रेसर हाइपरटेन्सन भयो, 3 नम्बरमा चाहिँ सुगरको पेसेन्ट भयो, 4 नम्बरमा तपाईँलाई कोलेस्ट्रोल, धेरै चिल्लो खानेकुराहरू खानुभयो भने, र 5 नम्बरमा चाहिँ यदि बुवा आमालाई यदि मुटुको बिरामी छ भने छोराछोरीलाई पनि हुने सम्भावना प्रबल।
हजुर हजुर। हजुर डाक्टर साहब। हजुर।
यो 5वटालाई लिएर हामी मेनली हेर्छौँ। अरू धेरै कुराहरू छ तर यो 5वटालाई चाहिँ हामी प्रमुखमा लिन्छौँ। जस्तै ओबेसिटी छ होइन, सेडेन्टरी लाइफस्टाइल छ, तिनीहरू पनि आउँछ।
हजुर हजुर।
तर मेनली चाहिँ यो 5वटा, यदि स्मोकर छ, यदि ब्लड प्रेसर छ, यदि सुगरको बिरामी हो, यदि कोलेस्ट्रोलको धेरै चिल्लो खानेकुरा कोलेस्ट्रोल हो, र यदि बुवा आमामा कसैलाई मुटुको बिरामी छ भने यो 5वटा मेन कारण हो मुटु रोगी बन्नको लागि।
हजुर। हजुर। हजुर हजुर।
यो कारण सँगैसँगै पनि जो उहाँले सेडेन्टरी जुन लाइफस्टाइल भन्नुभयो एकदम ठुलो उहाँलाई हेल्प गरेछ मुटु रोग हुनमा।
हजुर हजुर। Okay okay.
अब हामीलाई अब सबै मान्छेलाई त आजकल वाक गर्दैनन्, घरै बस्छन्, चिल्लो पदार्थ खाने, मासु खाने, सधैँ के भन्छ रक्सी खाने, त्यसले गर्दाखेरि एकदमै इन्सिडेन्ट्सहरू बढेछ।
हजुर हजुर। हजुर हजुर। हजुर।
अब वाक गरेन भने उहाँहरूको एकदम के भने अब कोलेस्ट्रोल जम्छ मुटुमा, त्यसले गर्दाखेरि लाइफस्टाइलले ह्युज इम्प्याक्ट पारेछ हाम्रो इन्सिडेन्ट्सहरूमा।
हजुर हजुर हजुर। ओके ओके। यो लाग्नुभन्दा अगाडि लक्षणहरू के के देखा पर्छ डाक्टर साहब? जस्तै मुटु रोग अब मलाई भइसक्यो र महसुस हुन्छ नि, त्यो लक्षणहरू के के कस्ता किसिमका हुन्छ?
मेनली कस्तो हुन्छ भने एउटा हुन्छ एक्युट र एउटा तपाईँले जुन भन्नुभयो लक्षण।
हजुर हजुर। हजुर हजुर।
लक्षण भनेको के हो भने तपाईँलाई यदि तपाईँले हिँड्ने बेलामा, मेन कुरा म भनिदिइरहेको छु, हिँड्ने बेलामा यदि केही 5 मिनट 10 मिनट हिँडिसकेपछि तपाईँको छाती भारी हुने अथवा छाती चाहिँ दुख्ने अथवा दुखेपछि लेफ्ट साइडतिर तपाईँलाई दुखेको जाने, घाँटीतिर जाने, जतिर जाने है, यदि हिँड्ने बेलामा यदि छाती दुख्ने हुन्छ र त्यो दुखाइ यदि 30 मिनटसम्म आधी घन्टासम्म बस्यो अथवा कुनै पनि औषधिले त्यो दुखाइ कम भएन भने अथवा तपाईँले कुनै पनि पेन किलर दुख्ने औषधि खानुभयो त्यसले चाहिँ दुखाइ कम भएन भने मेन चाहिँ यहीबाट बुझ्नुपर्छ कि मलाई मुटु रोग सम्बन्धी लक्षण चाहिँ देखा परिसकेको छ र त्यो छातीको दुखाइ तपाईँलाई आधी घन्टा जति हुनुपर्ने हुन्छ।
हजुर प्लिज। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। समस्या हजुर हजुर देखा परिसक्यो। हजुर हजुर।
मेन लक्षण यही हो।
त्यो चाहिँ मेन कुरा हो, मेन लक्षण यही हो।
हजुर।
एउटा मात्रै बुझ्नुपर्दा मेन यो हो। अरू पनि छ, हिँड्ने बेलामा स्यास्या हुन्छ, तर त्यो चाहिँ तपाईँलाई
हजुर हजुर।
अलि लेट स्टेजमा डेभलप
हजुर हजुर।
फोक्सोको बिमारी भयो भने त्यसमा आउन सक्छ, तर कार्डियक पनि हुन्छ, तर
गर्छन्। हजुर,
हजुर हजुर।
फोक्सोमा पनि बढी आउन सक्छ। तर मेन बुझ्ने कुरा चाहिँ त्यही हो कि तपाईँले हिँड्ने बेलामा यदि छाती भारी भयो र त्यो छाती दुख्ने तपाईँलाई आधी घन्टाभन्दा बढी बस्यो र कुनै पनि दुख्ने नदुख्ने औषधिले तपाईँलाई छोएन भने बुझ्नु होला कि चाहिँ यो मुटु रोग।
हजुर हजुर। हजुर हजुर।
एउटा कुरा के थप्न चाहन्छु भने यसमा 100% सबैमा यो लक्षण देखा पनि पर्दैन।
प्लिज प्लिज हजुर। ओके।
यो बिना लक्षण नदेखाएर पनि जसरी यो उहाँहरू सुगरको बिरामी त आधी बिरामीहरूमा कुनै पनि लक्षण देख्नु पर्दैन, हार्ट एट्याक भइसकेको हुन्छ उहाँहरूलाई, यति डेन्जर हो सुगर।
हजुर हजुर। तर हजुर हजुर। हजुर हजुर।
त हुँदा हुँदा पनि उहाँहरूले कुनै लक्षण देखा पर्दैन। कसै कसैको खालि पेट दुखेको हुन्छ, ग्यास हुन्छ, उनीहरूमा पनि एकदम देखा पर्छ।
हजुर हजुर। बिना लक्षण पनि हार्ट एट्याक अथवा हृदयघात हुन सक्छ होला।
आउनु हो सुगर, खास गरी त्यो सुगरहरू डायबिटिक बिरामीहरूमा हो एकदम।
हजुर। हजुर हजुर। यो डाक्टर साहब, जस्तै मुटुलाई स्वस्थ हेल्थ राख्नको लागि हामीले गर्नुपर्ने दिनहुँ अथवा हामीले अपनाउनु पर्ने उपायहरू के छ र डाक्टर साहब, कसरी राम्रो राख्न सकिन्छ?
मेनली अब एउटा दुईटा पार्ट हो यसको। एउटा त कुनै पेसेन्ट अथवा कुनै बिरामीलाई चाहिँ मुटु रोग छ, उसले बच्ने उपायहरू के के हो।
हजुर।
हजुर हजुर।
अर्को एकजना स्वस्थ मान्छे छ, एज चाहिँ 20 to 40 years छ अथवा 50 इयर्स छ, उहाँलाई पहिलादेखि कुनै रिस्क फ्याक्टर भनेको मतलब सुगर छैन, ब्लड प्रेसर छैन, कोलेस्ट्रोल छैन, चुरोट खाँदैन र उहाँलाई यदि डर छ कि मलाई मुटु रोग नहोस् भनेर के गर्ने, दुईवटा पाटो हो।
हजुर। ओके ओके। हजुर। हजुर हजुर। ओके ओके हजुर।
अब जुन मेन एउटा पाटो जुन छ कि यदि मलाई मुटु रोग नलागोस्, त्यसको एउटा मात्रै सिम्पल सर्टकट उपाय के हो भने सेडेन्टरी लाइफस्टाइललाई चाहिँ
हजुर।
Lifestyle modification main.
main Lifestyle modification गर्नु पर्यो, नम्बर 1।
हजुर।
नम्बर 2, डाइटको आफ्नो प्लानिङ चाहिँ गर्नु पर्यो।
हजुर, गर्नै पर्छ।
दुईवटा कुरा
त्यो लाइफस्टाइल कसरी चेन्ज गर्ने, कसरी त्यो निरन्तर गर्ने डाक्टर साहब एकचोटि यसरी?
मेन लाइफस्टाइल मोडिफिकेसनमा तपाईँको जुन अहिले हाम्रो जुन यो इन्भाइरोमेन्ट छ, त्यसमा सबको इन्भाइरोमेन्टमा कोहीसँग पनि टाइम छैन, सबै बसेर नि कम्प्युटरमा नै अब अहिले बसेर टोटल काम सम्भावनाहरू इभेन कि खानाको अर्डरसम्म पनि कम्प्युटरबाट नै दिने गरिन्छ।
हजुर हजुर। छैन, व्यस्त छ। हजुर हजुर। हजुर, अर्डर भइरहेछ हजुर।
सेडेन्टरी लाइफस्टाइललाई daily every day 30 minutes to 45 minutes brisk walk अथवा 60 to 120 minutes per week
हजुर हजुर। okay. हजुर।
150
गऱ्यो भने मेन चाहिँ एउटा कुरा बुझ्नुभयो कि morning brisk walk 45 minutes a day गऱ्यो भने त्यो मान्छेको मुटुलाई कहिले पनि समस्या आउँदैन।
हजुर।
एक, दुई, लाइफस्टाइलमा फलफुलको मात्रा धेरै इस्तेमाल गऱ्यो भने उसको मुटु कहिले पनि
हजुर।
ग्रिन भेजिटेबल्सहरू, फलफुलहरू
बिग्रिँदैन। ग्रिन भेजिटेबल भयो,
हजुर हजुर।
अनि नुनहरू एकदम एक्स्ट्रा एडेड साल्ट नगर्ने।
फलफुल भयो, खानामा नुन extra added table salt,
जे खाना पाकेको छ त्यो त त्यसमा कुनै समस्या छैन।
Okay okay. हजुर।
एक्स्ट्रा हाम्रो बानी हुन्छ नि टेबल
table salt भन्छौँ कि
हजुर हजुर।
साल्ट,
हामी खाना बस्यो टेबलमा र खाने बेलामा ए अलिकति के नपुगे जस्तो के नपुगे ल
अनि न
नुन हालिदियो।
नुन थपेर खाउँ, त्यो एक्स्ट्रा जुन टेबल सल्ट छ त्यो चाहिँ खानु भएन।
हजुर। हजुर। भनेपछि फलफुल र तरकारीहरू एकदमै मात्रामा खानुपर्छ। यो अलावा आफ्नो शारीरिक व्यायामहरू पनि कन्टिन्यू गर्नुपर्छ।
हजुर।
हुन्छ डाक्टर साहब, यसमा अब जस्तै हार्ट सम्बन्धी अथवा तपाईँहरूले बाइपास सर्जरी पनि गर्नुहुन्छ, यसमा चाहिँ एउटा चाहिँ वर्ड छ एन्जियोग्राफिक। यो एन्जियोग्राफिक भनेको के हो र यो ट्रिटमेन्ट भनेको के हो खास? सर एकचोटि प्रश्न पारिदिनु।
अनि एन्जियोग्राफी मभन्दा पनि उहाँले राम्रो यसको दिनुहुन्छ।
हुन्छ डाक्टर साहब, जितेन्द्र सर।
बरु सर्जिकल पार्टमा म भनौँला, उहाँले मभन्दा राम्रो
मेन
एन्जियोग्राफी।
भन्नुहुन्छ उहाँले।
यसमा सिम्पल भाषामा डिस्क्राइब गर्दाखेरि हार्ट एट्याकको यो इन्भेस्टिगेसन र ट्रिटमेन्ट प्लान हो।
हजुर। ओके हजुर।
हार्ट एट्याक भनेको मेनली हामीले हार्ट एट्याक भइसकेपछि इमर्जेन्सीमा पुगिसकेपछि सबभन्दा पहिले गर्ने जाँच भनेको इसिजी हो।
ओके ओके हजुर।
इसिजीमा यदि हामीलाई शङ्का लाग्यो कि होइन यो साँच्चै हार्ट एट्याक भएको रहेछ भने उसलाई यत्तिकै राख्न इमर्जेन्सीमा मिल्दैन।
हजुर। हजुर हजुर।
उसको 2-3 वटा पाटो हुन्छ। मेन पाटो इसिजीमा तपाईँले पत्ता लगाउनु भयो कि यो हार्ट एट्याक भएको छ भनेर, अब त्यसलाई 100% कन्फर्म गर्ने जाँच भनेको एन्जियोग्राफी हो।
हजुर हजुर।
इसिजीले पत्ता लगायो तर त्यो बाहिरबाट तपाईँले बुझ्नुभयो, तर साँच्चै नै यसको हार्ट एट्याक भएको छ कि छैन भनेर भन्ने कुरा एन्जियोग्राफीबाट थाहा हुन्छ र त्यसको लागि तपाईँले इमर्जेन्सीमा अड्काउन मिल्दैन पेसेन्टलाई।
हजुर हजुर।
प्राय यहाँ के हुन्छ भने इसिजी गर्यो, हेऱ्यो, हार्ट एट्याक पेसेन्टलाई भनिदियो र इमर्जेन्सीमा थन्काइदियो।
हजुर हजुर।
त्यो गर्न मिल्दै मिल्दैन, त्यो गर्न मिल्दै मिल्दैन। र त्यसको पाटो भनेको तपाईँलाई के हो भने हार्ट एट्याक भयो, इसिजीमा तपाईँले थाहा पायो, अब एन्जियोग्राफी गरेर भन्ने जाँच हुन्छ जसमा हामीले तार लिएर मुटुभित्रको रक्त सञ्चारमा जान्छौँ र त्यहाँ इन्जेक्सन हालेर डाई हालेर हामी मुटुको रक्त सञ्चार हेर्छौँ, कहाँनिर कति पर्सेन्ट ब्लक भएको छ, यो हार्ट एट्याकको कारण कुन नालीको कति पर्सेन्ट ब्लकेज हो भन्ने कुरा त्यसबाट थाहा पाइन्छ, बाहिरबाट चाहिँ थाहा पाइन्छ।
हजुर। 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 हजुर हजुर।
मेन हाम्रो मुटुमा तिनवटा नाली हुन्छ।
हजुर हजुर।
मेन हाम्रो लेफ्ट साइडमा दुईवटा हुन्छ, राइट साइडमा दुईवटा।
हजुर हजुर।
उहाँहरूले लगेर एकदम सानो, एकदम पातलो 1.5 mm को जति त्यो हुन्छ,
हजुर हजुर।
के हो तार हुन्छ, त्यो तार यहाँबाट उहाँहरूले लानुहुन्छ, यहाँको नसाबाट लगेर एकदम त्यो ब्लड भेसलमा, हार्टको ब्लड भेसलमा गएर औषधि डाइदिनुहुन्छ उहाँहरूले।
हजुर हजुर। हजुर हजुर।
डाइदिएपछि एकदम छर्लङ्गै देखिन्छ, तपाईँको रुख जस्तै देखिन्छ, रुखको हाँगा जस्तै, कहाँ कहाँ यो गयो, यो जता जता गयो ठिकै छ, गएन ब्लकेज भनेको त्यहीँबाट देखिन्छ, जहाँ गएन कटअफ हुन्छ त्यहाँ, त्यहाँबाट तल त्यो औषधि त्योभन्दा तल जाँदै जाँदैन, जहाँ यदि त्यो बन्द छ ब्लड भेसलमा भने त्यहाँ कन्फर्मिटी हुन्छ कि यो अब हार्ट एट्याक भएको छ, अब यसलाई फर्दर कसरी ट्रिटमेन्ट गर्ने भनेर त्यसपछि प्लान हुन्छ उहाँहरूको।
ओके। हजुर हजुर।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हेल्दी टक सो। हेल्दी टक सोमा हामी कुराकानी आजको एपिसोड विशेष कुराकानी गर्दैछौँ मुटु रोग, मुटु विशेषज्ञको सम्बन्धित जति पनि रोग छ रोगको बारेमा र समाधानको पनि कुराकानी गरिरहेछौँ। डाक्टर साहब, मुटु रोग यो खास के हो त? वंशानुगत गुण हो, वंशानुगत रोग हो, के छ सर्छ यो, कतिको छ सर डाक्टर साहब?
मैले तपाईँले मेन पाँचवटा कारणमा फ्यामिली हिस्ट्री भनिसकेँ।
हजुर हजुर
बुवा मम्मी भन्नुभयो त्यो
यदि बुवा आमामा जेनेटिक छ भने त्यो
हजुर
चान्स
पाएको गुण हो।
हजुर हजुर
बुवा त्यो हाम्रो जिनमा नै स्पर्म बन्दाखेरि नै सर्ने हो। यदि बुवा आमामा यदि मुटु रोग छ भने छोराछोरीलाई 190, 90 भनौँ न, 90% भन्छ नि,
हजुर हजुर
म्याक्सिमम् चान्स हुन्छ, चान्स।
म्याक्सिमम् 90% चान्स छ मुटु रोग हुने। 90% चान्स हुन्छ कि मुटु रोग बुवा अथवा आमामा कसैलाई छ भने छोरा अथवा छोरीमा हुने चान्स चाहिँ 90%
90% हुन्छ भनेपछि यो छिटो मात्रामा सर्छ।
त्यसै कारण यसलाई सरुवा रोग
अनि यङ पपुलेसन पनि आउँछ।
हजुर
यदि बुवा आमालाई छ भने
नभनेर
हजुर
तपाईँको अरूमा 60 50 वर्ष 60 वर्षमा छ भने कोही कोहीलाई 25-30 वर्षमा पनि हार्ट एट्याक हुन्छ, आमा बुवालाई जसलाई छ भने।
ओके।
अरू अरू पनि हेरिडिटी डिजिजहरू छ तर
घरमा कसैको छ भने त्यो एजको हिसाबले पनि छिटो।
ए हजुर
यसलाई सरुवा रोग नभनेर जेनेटिक भन्छौँ हामी।
हजुर, जेनेटिक, हजुर जेनेटिक हो।
जेनेटिक यो जिनमा आउँछ, बुवा आमाको जुन फ्युजन हुन्छ त्यहाँबाट आउने एउटा जिन हो जसले क्यारी गरेर नि आउँछ।
हजुर हजुर हजुर
सुगरको जिन, ब्लड प्रेसरको जिन, हार्ट एट्याकको जिन, यिनीहरू क्यारी गरेर नि मान्छेमा आउँछ र त्यसै कारणले हामीले पाँचवटा मेन फ्याक्टरमा राखेका छौँ।
हजुर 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 हजुर
जेनेटिक भनेको फ्यामिली हिस्ट्री यदि बुवा आमामा छ भने त्यो हुन्छ।
ओके ओके हुन्छ। The healthy talk सोमा हामी छौँ। अब एकैछिन व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला। After short commercial break, welcome back the healthy talk show. यहाँले हेल्दी टक सो हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ डाक्टर जितेन्द्र कुमार मिश्र, त्यस्तै गरी हामीसँग डाक्टर
अफरोज अन्सारी।
अफरोज अन्सारी। वेल, हामी फेरि पनि कार्यक्रमलाई निरन्तर दिइरहेछौँ। फेरि पनि मैले डाक्टर जितेन्द्रसँग सरसँग प्रश्न गर्न चाहेँ। डाक्टर साहब, यो एन्जियोप्लास्टिक भनेको के हो? यसको खास विश्लेषणहरू विस्तृत पारिदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। अब यसमा बुझ्नुपर्ने कुरा कहाँनिर आउँछ भने जसरी हामीले एउटा पेसेन्ट हार्ट एट्याक भएर आयो, इसिजी गऱ्यौँ र हामीले बुझ्यौँ कि यो हार्ट एट्याक हो, उसलाई तुरन्त हामी क्याथ ल्याबमा स्पेसल मेसिन हुन्छ, एन्जियोग्राफी मेसिन, त्यो मेसिनमा लगेर अनि हामी एन्जियोग्राफी गर्छौँ।
हजुर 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 हजुर
एन्जियोग्राफी गर्ने भनेको के हो भने एउटा चाहिँ हामीले हातको ब्लड रक्त सञ्चारबाट गर्न सकिन्छ, एउटा हामीले खुट्टाको रक्त सञ्चारबाट गर्न सकिन्छ।
ओके हजुर हजुर
र हामी हार्टको भित्र गएर त्यहाँनिर चाहिँ डाई हालेर इन्जेक्सन हालेर हेर्छौँ र मेन तपाईँलाई लेफ्ट साइडमा मेन ठुलो ठुलो दुईवटा नाली हुन्छ र राइट साइडमा एउटा नाली हुन्छ र इन्जेक्सन दिएर हेर्छौँ कहाँनिर कति ब्लक छ, कति ब्लकको कारणले तपाईँलाई हार्ट एट्याक भएको।
हजुर हजुर
यदि एउटा अथवा दुईवटा अथवा अरू ठाउँमा कुनै सानो भेसलमा 90% भन्दा बढी यदि ब्लकेज छ भने त्यही एन्जियोग्राफी गरेको जुन ट्युब छ त्यो ट्युबबाट अर्को तार लिएर हामी गएर, वायर लिएर गएर जुन ठाउँमा ब्लकेज छ त्यसलाई जसरी हामीले फुलौना फुलाउँछौँ नि, बेलुन फुलाउँछौँ नि, त्यसरी त्यो ब्लकेजलाई फुलौनाले फुलाएर अनि त्यहाँनिर अर्को एउटा स्टेन्ट भन्छौँ, त्यो यस जाली भन्छौँ, त्यो जाली लगेर हामी त्यहाँनिर फेरि पनि बन्द नहोस् भनेर त्यसलाई फुलाएको ठाउँमा ब्लकेज जुन 90% भन्दा बढी थियो
हजुर ओके, बेलुन हजुर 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 ओके ओके ओके
यस्तो छिराएर उहाँ यसरी फुलाइदिने हो, अनि त्यहीँ लगेर अर्को जाली यसरी राखिदिने हो त्यसमा कि
ओके हजुर राखिदिनु
ताकि
ठ्याक फेरि त्यो नत्र यस्तो नहोस् भनेर।
हुन्छ नहोस्।
त्यो खुलाको खुलै रहोस् है।
हजुर
यो एउटा ट्रिटमेन्ट मोडालिटी अफ प्लान हो हार्ट एट्याकको मेन प्लान होइन।
ओके हजुर हजुर ओके
इमिडिएट जति चाँडो, टाइम is money भन्छ, त्यस्तै टाइम is muscle.
हजुर हजुर ओके हजुर हजुर
जति चाँडो तपाईँले क्याथ ल्याबमा लग्नुभयो अथवा जति चाँडो हार्ट एट्याकपछि तपाईँले सम्बन्धित हार्टको डाक्टरमा एन्जियोग्राफी मेसिनमा हाल्नुभयो त्यति चाँडो आउटकम अथवा time is money, time is muscle, त्यति चाँडो तपाईँलाई त्यो मसलको रिकभरी हुन्छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा विदिन फर्स्ट our outcome यो एन्जियोप्लास्टीको धेरै राम्रो छ।
हजुर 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 हजुर
विदिन 24 our गर्न सक्यो भने राम्रो विदिन 72 आवरसम्म पनि गर्न सकिन्छ।
हजुर।
त्यसपछि चाहिँ अलिकति प्रब्लमेटिक, किनभने हार्टको मासु मर्न जान्छ। यो एउटा प्लान भयो।
हजुर हजुर।
अर्को तपाईँलाई होइन, अब हामीले जाली हालेर पनि खोल्न सक्दैन, बाइपास गरेर पनि खोल्न सक्दैन, कुनै उपाय पनि छैन।
हजुर।
अनि उसलाई लाइफ लङ हामी 5-6वटा मुटु सम्बन्धी औषधिमा राखिदिन्छौँ।
हजुर हजुर।
यो दोस्रो प्लान भयो।
हजुर हजुर।
तेस्रो प्लान भनेको हार्ट एट्याकको कि तिनैवटा नाली बन्द छ, जालीले खोल्ने कुनै उपाय छैन, अनि हामी सर कहाँ पठाउँछौँ, बाइपास सर्जरी गर्छ भनेर।
हजुर। हजुर हजुर। सर्जरी।
त्यो उहाँ सरको पाटो भयो कि हार्ट एट्याक पछि हामीले एन्जियोग्राफी गर्दाखेरि मुटुको तिनैवटा ती रक्त सञ्चार बन्द छ, अगाडि अब केही बेलुनले फुलाएर जाली हाल्ने कुनै उपाय छैन।
जाली हाल्ने कुनै उपाय नै नभएर त्यसपछि
अनि त्यसपछि हामी लास्टमा उहाँलाई चाहिँ बाइपास सर्जरी गर्नुहोस् भनेर जिम्मा लगाउँछ। बाइपास सम्बन्धी सरले भन्नुहुन्छ कसरी के।
हुन्छ डाक्टर साहब, बाइपास सर्जरी के हो खास र बाइपास सर्जरी गर्दा कतिको चुनौतीपूर्णहरू हुन्छ, यो कुन स्टेजमा गर्न सकिन्छ एकचोटि प्रश्न पार्ट।
यो बाइपास सर्जरीलाई यो पहिला बाइपास र सर्जरी दुई पार्टमा डिभाइड गरौँ।
ओके हजुर।
एउटा सिम्पल एउटा भाषामा बाइपास भन्दाखेरि कुनै पनि एरियालाई त्यो मेन बाटोबाट नगएर पहिला साइडको बाटोबाट जाँदाखेरि कि यो बाटोमा अब खराब छ, जान मिल्दैन, त्यसैले अर्को बाटो बनाउने।
सर्टकट। हजुर हजुर। हजुर। हजुर।
बाइपास सर्जरी भनेको यही हो कि अब त यो हार्ट एट्याक भएर त्यो जुन खुनको नालीहरू बन्द भइसक्यो, उहाँहरूले एन्जियोग्राफी एन्जियोप्लास्टी गर्न नमिल्ने जुनहरू भेसलहरू छ त्यसलाई यो त्यहीँको त्यहीँ छोडिदिने।
हजुर। हजुर।
अर्को अब अर्को खुट्टाको नालीबाट यहाँको खुट्टाको नालीबाट लिएर रगतको नाली निकाल्छौँ हामी।
हजुर हजुर। हजुर।
त्यो निकालेर अब मुटुको यो यहाँ छ भने यो यसरी ल्याएर त्यसलाई अगाडितिर जोड्छौँ हामी।
हजुर हजुर।
यो अपरेसन गर्दाखेरि मुटुलाई एकदम बन्द हुन्छ, मुटु पनि बन्द हुन्छ, लङ्स पनि बन्द हुन्छ, मान्छेलाई सास लिँदैन त्यतिखेर।
हजुर।
मान्छेको सट्टा बाहिर मसिन हुन्छ, मसिनमा मसिनले उसको लागि सास र मुटुको काम गर्दैछ, पुरै कम्प्लिट बन्द हुन्छ मान्छेको त्यतिखेर।
हजुर। हजुर हजुर। हजुर हजुर।
एकदम त्यो दुईवटा दुईवटा त्यो पाइप रगतको पाइप जान्छ, मसिनमा जान्छ, मसिन हार्ट र लङको दुवै काम गर्छ त्यहाँ त्यो।
हजुर हजुर।
अनि त्यहाँ फेरि त्यो जब मसिन सफा रगत सफा गरेर त्यसले फेरि वापस बडीमा ल्याएर त्यसले रगत दिने हो। त्यो कम्प्लिट स्टपेज हुन्छ हाम्रो त्यतिखेर।
अहिलेसम्म सरले बाइपास सर्जरी कतिवटा गरिसक्नु भएको छ?
हजुर, हामी यहाँ अहिलेसम्म 6वटा बाइपास सक्सेसफुली 6वटा बाइपास गरेर अहिलेसम्म सबै गरेको छौँ, सबैको उपरवाला कृपाले सबै सक्सेसफुल भएको छन् अहिलेसम्म।
पुरै सक्सेसफुल। हजुर। कुनै यस्तो घटना छ सर कि त्यो असफल भएको छ त्यो बाइपास सर्जरी गर्दाको चाहिँ
अहिलेसम्म त अब उपरवाला कृपा चाहिँ कुनै पनि असफल भएको छैन।
त्यस्तो कुनै?
गाह्रो त हुन्छ, अब कुनै अब अपरेसन गर्दाखेरि त अब अपरेसन थिएटरमा गाह्रो त नहुने कुरै हुँदैन, कुनै कुनै सजिलो हुन्छ, कुनै गाह्रो हुन्छ, तर सबै आउटकम एकदम राम्रो छ।
हजुर। हजुर हजुर।
100% अहिलेसम्म छ हाम्रो सक्सेस रेट त्यसमा अहिलेसम्म।
भनेपछि अहिले तपाईँहरूले 6वटासम्म एकदमै सक्सेसफुल गरिसक्नु भएको छ।
हजुर हजुर,
धेरै धेरै धन्यवाद, धेरै राम्रो काम गरिदिनुहुन्छ डाक्टर साहबले। अर्को फेरि हृदयघात भनिन्छ, यो हृदयघात हार्ट एट्याकको चाहिँ चेक जाँच टेस्टहरू के के होला डाक्टर साहब एकचोटि?
अब यसमा अर्को एउटा कुरा सबभन्दा पहिला जोडिहालौँ।
हजुर।
अहिलेसम्म हार्ट एट्याक भएर नियरली डेढ वर्ष जति भयो, डेढ वर्ष जति भयो, हामीले करिब 100वटा जति जाली हालेर एन्जियोप्लास्टी गरिसक्यौँ।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि सफल एन्जियोप्लास्टी गरिसक्यौँ। अब हार्ट एट्याकमा मोर्टालिटी एकदमै धेरै हुन्छ, 80, 70, 80% मोर्टालिटी हुन्छ।
हजुर हजुर।
त्यसमा जुन तपाईँले सफल असफलको कुरा गर्नुहुन्छ नि, त्यो यो कुरामा चाहिँ फेरि लागु हुँदैन।
हजुर हजुर। हजुर।
हार्ट एट्याक भनेको एक्युट इमर्जेन्सी हो। 80% यसको मोर्टालिटी नै छ, 70% यसको मोर्टालिटी छ।
हजुर।
म्याक्सिमम् पेसेन्ट आफ्नो घरमा मर्छ, त्यसपछि बाँकी पेसेन्ट तपाईँलाई एम्बुलेन्समा मर्छ, त्यसपछिको बाँकी पेसेन्ट तपाईँलाई इमर्जेन्सीमा मर्छ, त्यसपछिको बाँकी पेसेन्ट तपाईँलाई सिसियुमा मर्छ, त्यसपछिको बाँकी पेसेन्ट तपाईँलाई क्याथल्याबमा मर्छ र धेरै कम मात्रामा सर्भाइभ हुन्छ।
हजुर हजुर।
यसको मतलब यो होइन कि मोर्टालिटी 100% हो, तर यो एउटा जुन हामीले सिम्पली कुरा गर्छौँ नि, त्यसै कारण यो कुरालाई हार्ट एट्याकसँग जोड्न मिल्दैन।
ओके। हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
हार्ट एट्याक आफैमा एउटा धेरै मोर्टालिटी, मर्ने सङ्ख्या धेरै भएको रोग हो।
हजुर हजुर।
त्यसै कारण यो कम धेरै यसमा हार्टमा त्यो कुरा चाहिँ मिल्दैन। यसमा हार्ट एट्याक भएपछि सफल हामीले कति चाँडो त्यो ट्रिटमेन्ट मोडालिटीमा गयो, त्यो इम्पोर्टेन्ट कुरा हो,
भन्नुभयो नि टाइम is money.
हजुर हजुर।
त्यस्तै कति चाँडै उहाँले ट्रिटमेन्ट पाउनुभयो, उहाँको बच्ने चान्स त्यति धेरै हुन्छ।
त्यो इम्पोर्टेन्ट कुरा हो।
जति छिटो पाउनुहुन्छ त्यति छिटो नै।
एकदम त्यही भन्छ त।
हजुर हजुर।
हार्ट एट्याक भएदेखि एन्जियोप्लास्टीको गरिन्जेलसम्म 45 मिनट्स ड्युरेसन हुन्छ।
हजुर हजुर। ओके।
यदि त्यति डोर डोर टु ट्रिटमेन्ट यदि 45 मिनट भयो भने त एकदम गाइड बाहिरतिर त त्यही
बेस्ट
हजुर।
हो, मेन आउटकम
आउटकम,
ओके।
त्यो नै हुन्छ।
हजुर।
अब हाम्रोमा यहाँ अब मान्छेसँग पैसा हुँदैन, राम्रो राम्रो अब धेरै मान्छेले प्रोपर ठाउँमा पठाइदिँदैन, आफूसँग राखेर यत्तिकै अब ट्रिटमेन्ट गरिरहेको हुन्छ।
धेरै कुराहरू हुन्छ।
हजुर।
त्यसले गर्दा पनि यहाँ हाम्रो यहाँ मोर्टालिटीहरू एकदम बढ्छ।
मोर्टालिटी अलिकति बढी छ,
यहाँ
हजुर हजुर।
थाहै हुँदैन मान्छेलाई।
जति ढिलो हुन्छ जान्छ त्यति त्यसको हार्टको चालहरू कम हुँदै जान्छ। हार्टको काम पम्प गर्ने हो, अब पम्प गर्ने एरियाको त ब्लड नै सप्लाई छैन, ब्लड सप्लाई पनि खानै छैन, खाना त मर्न थाल्यो त्यो मसलहरू।
ओके ओके हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो मसल मर्न थालेपछि त्यहाँ अब बिस्तारै बिस्तारै त्यहाँ समस्या हुन्छ, त्यो मुटुभित्रै प्वाल परिदिन्छ, त्यहाँ मुटुको बाहिर प्वाल परिदिन्छ, सब यो रगतहरू बाहिर निस्किदिन्छ कहिलेकाहीँ।
समस्याहरू अझै बढ्दै। हजुर हजुर।
बिस्तारै बिस्तारै त्यसो जति लेट गर्यो त्यति समस्या हुन्छ बिरामीको, त्यति मर्ने चान्सेस बढ्दै जान्छ।
बढ्दै जान्छ। हजुर हजुर।
मोर्टालिटी भनेको मर्ने रेट, त्यति मोर्टालिटी बढ्दै जान्छ।
लक्षणहरू के के होला नि त डाक्टर साहब? यो लक्षणभन्दा पनि तपाईँको टेस्टहरू, भर्खरै हामी लक्षण कुरा गरिसक्यौँ, यसको टेस्टहरू, जाँचहरू, चेक जाँचहरू के के होला डाक्टर साहब?
अब यसमा मेन हजुर, यस एकदम सिम्पलमा इमर्जेन्सीमा हार्ट एट्याक भएर आयो भने मेन दुईवटा हामी जाँच गर्छौँ।
हजुर।
एउटा विदिन 10 मिनट अथवा विदिन 5 मिनट या पुग्ने बित्तिकै सबभन्दा पहिला इसिजी गर्छौँ।
हजुर। हजुर।
अनि अर्को चाहिँ ब्लड टेस्ट हुन्छ। सबभन्दा पहिला मायोग्लोबिन गराउँछौँ, तर त्यो त्यति धेरै हाम्रो उपलब्ध नभएको हुनाले हामी चाहिँ ट्रोपोनिन I T अथवा सिपिकेएमबी, यो हार्टभित्रको मस्कुलर प्रोटिन हो।
हजुर। हजुर।
हार्ट एट्याक हुने बित्तिकै 6 to 8 आवर्समा यो हार्टभित्र भाँचेर ब्लडमा आइपुग्छ र यो चाहिँ आयो भने हामी 100% बुझ्छौँ कि यो हार्ट एट्याक
हजुर।
कन्फर्मेटरी
नै भएको।
ओके ओके।
यो दुईवटा इसिजी र कार्डियक
हजुर।
ट्रोपोनिन
इन्जाइम, कार्डियक इन्जाइम भनेको ट्रोपोनिन र सिपिकेएमबी, यो दुईवटालाई जाँच गरेर हार्ट एट्याक भएको छ भनेर कन्फर्म गरिसकेपछि हामी चाहिँ
हजुर हजुर।
एन्जियोग्राफी
एन्जियोग्राफीको लागि त्यो अर्को जाँच हो, जुन मैले भनिसकेँ हजुरलाई कि हार्टको जुन रक्त सञ्चार हो त्यो कसरी थाहा पाउने भन्ने कुरा, त्यो चाहिँ एन्जियो।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि जुन हामीले अहिले समग्रमा डिस्कस गरे, हार्टको मसल मासुले खाना नपाएर मर्यो, त्यो मरेको कहाँबाट थाहा पाउने?
हजुर। हजुर हजुर।
त्यो चाहिँ मुटुको भिडियो एक्सरे, इको भन्छ त्यसलाई।
इको, हजुर हजुर।
मरेको कुरा तपाईँले इको गर्दाखेरि, हार्टको भिडियो एक्सरे गर्दाखेरि त्यो ठाउँ जसरी यसरी चलिरहेछ मुटु होइन, जुन ठाउँमा उसले खाना पाइरहेको छैन त्यो ठाउँमा ब्लक भएर
थाहा पाइन्छ। हजुर हजुर। हजुर हजुर।
चल्दैन,
त्यो ठाउँ चाहिँ मुभमेन्ट, यता तिनवटाले खाना पायो चलिरहेको हुन्छ, यो चाहिँ यस्तो यस्तो यस्तो, यो
हजुर हजुर।
यस्तो यस्तो गर्छ।
यस्तो यस्तो छ, यो यस्तो यस्तो छ भनाइको मतलब मुभमेन्ट हामीले रेस्ट्रिक्टेड हेर्छौँ।
ओके ओके। मुभमेन्ट एकदमै कम। हजुर हजुर हजुर।
ए यो ठाउँमा खाना पुगेको छैन भनाइको मतलब यो रक्त सञ्चार ब्लक भएर छ, जसको कारणले यो ठाउँमा रक्त सञ्चारको कमीको कारणले गर्दा चाहिँ त्यो ठाउँ कम मुभमेन्ट गरिरहेछ।
पुगेको छ। हजुर।
त्यसबाट पनि त्यो पनि एउटा इमर्जेन्सीमै जाँच गर्न सकिन्छ।
हजुर
र थर्ड जाँच भनेको त्यही तपाईँलाई एन्जियोग्राफी हो। त्यो 100% डायग्नोस्टिक हो कि हार्ट एट्याकको कुन भेसलको कति पर्सेन्ट कहाँनिर ब्लक छ, अगाडि खोल्नुपर्ने हुन्छ कि खोल्नुपर्ने हुँदैन भन्ने कुरा त्यहाँबाट।
हजुर। हुन्छ। यो हार्ट एट्याक र हृदयघातबाट चाहिँ जुन ग्रसित छ सबै पिपलहरू, मेडिसिनहरू, औषधिहरू कस्तो किसिमको होला डाक्टर साहब? के के छ मेडिसिनहरू, औषधिहरू?
अब यसमा मेडिसिनहरू त अब यो कतिको बुझ्ला हाम्रो जेनरल पपुलेसनले यसमा, तर एउटा अब रगत पातलो गर्ने औषधि दिन्छ, इकोस्प्रिन र क्लोपिडोग्रेल, यो दुइटा हाम्रो रगत पातलो गर्ने औषधिहरू, यो त सारा जिन्दगी यो दिने हो।
हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसपछि त्यो बिटा ब्लकरहरू दिन्छ, एसी इन्हिबिटर, अब यिनीहरू अब यो कतिको जेनरल पपुलेसन बुझ्ला मैले भन्न खोजेको यो अब औषधिहरूको नाम मैले भन्दा कतिको बुझ्ला उहाँहरूले जेनरल पपुलेसनले।
हजुर हजुर। हजुर।
अब
5-6वटा मेन औषधिहरू हुन्छ।
5-6 वटा सारा जिन्दगीमा दिनुपर्छ,
5-6वटा चाहिँ त्यो औषधि तपाईँलाई कुनै पनि अवस्थामा हार्ट एट्याक भएको बिरामीले बिना मुटुको डाक्टरलाई कन्सल्ट नगरिकन त्यो आजीवन खाइराख्ने हो।
हजुर। हजुर।
या कोभिड आओस् या भुइँचालो आओस् या यहाँनिर 10 रेक्टरको भूकम्प आओस्, होइन, त्यसले केही फरक छैन।
हजुर। हजुर। हजुर।
खानै पर्ने हो
खानै पर्ने औषधि 5-6वटा हुन्छ, जस्तै रगत पातलो गर्ने इकोस्प्रिन क्लोपिलेट, लाइफमा
हजुर। लाइफ टाइम खानुपर्छ डाक्टर साहब?
लाइफ टाइम मरुन्जेल।
त्यही 5-6वटा म भन्दैछु तपाईँलाई।
हजुर।
इकोस्प्रिन क्लोपिलेट रगत पातलो गर्न, चिल्लो कम गर्नलाई तपाईँलाई स्ट्याटिन हुन्छ, त्यसपछि हार्टको चाल कम गर्न, ब्लड प्रेसर मेन्टेन गर्नलाई चाहिँ बिटा ब्लकर र तपाईँलाई के भन्छ एसी इन्हिबिटर हुन्छ, होइन।
हजुर हजुर।
त्यसपछि सुगरको औषधि भयो, होइन।
हजुर।
त्यसपछि यदि मुटुमा केही प्रब्लम छ भने तपाईँलाई ल्यासिक्स डायोटिक्सहरू भयो।
हजुर।
यो चाहिँ मेनली औषधिहरू हुन्छ। यो चाहिँ मुटुको लागि खानै पर्ने हुन्छ लाइफ टाइम, विदाउट हार्टको डाक्टरसँग कन्सल्ट नगरिकन त्यो बन्द गर्न मिल्दैन।
मिल्दैन, लाइफ टाइम खानुपर्छ।
हजुर, र यो सँगै बाँकी तपाईँको जुन अगाडिको प्रश्न छ त्यसमा हामी अगाडिको हेल्दी टिप्सहरू चाहिँ तिर आउँछ।
हजुर हजुर। जस्तै डाक्टर साहब, यो विशेष गरी यो हार्ट एट्याक, हृदयघात कुन उमेरको मानिसलाई, कुन स्थितिको मान्छेलाई बढी चाहिँ लाग्छ डाक्टर साहब? लाग्ने चाहिँ गर्ने गरिदिरहेछ हार्ट एट्याक, जस्तै यो मुटु रोग कसरी, कुन किसिमको?
अब जर्नल अनुसार है, वर्ल्डको जुन जर्नल अनुसार अहिले आइसकेका के छ भने 18 वर्षदेखि लिएर 60 वर्षसम्म।
हजुर हजुर हजुर। 18 वर्ष।
पहिला हामी भन्थ्यो यो चाहिँ old age group, middle age group, 40 वर्षपछि मात्रै मुटु रोग लाग्छ है, त्योभन्दा कमको मान्छेलाई लाग्दैन यो, त्यसै कारण आत्तिनु हुँदैन।
Okay okay. हजुर हजुर।
तर अबको चाहिँ वर्ल्डको जर्नलले के प्रुभ गरिसक्यो भने 18 वर्षदेखि लिएर 60 वर्षको उमेरमा चाहिँ हार्ट एट्याक हुन सकिन्छ। त्यसै कारण अब यो डराउनु पर्ने अवस्था छ, पहिला डराउनु पर्ने अवस्था चाहिँ थिएन, किनभने केही गरे पनि हार्ट एट्याक 40 वर्षपछि हुने हो,
एकदमै अवस्था थिएन, पछि नै आउने हो।
यहीँ
हजुर
मुटु रोग लाग्ने भनेको।
हाम्रो वीरगन्ज चाहिँ कति हाम्रो अब कति मान्छेहरूलाई 30 वर्ष, 35 वर्ष, 26 वर्ष, 36 वर्ष मान्छेहरू कति धेरै हार्ट एट्याक भएर यहीँ आइसकेको,
हजुर
यही कोभिडमा,
हजुर।
कति टिममा कोभिडमा।
यो कोभिडमा हाम्रो टिमले यो कोभिडमा 6 महिनामा 30वटा एन्जियोप्लास्टी मैले गरेको छु कोभिडमा,
ओके। हजुर हजुर हजुर। ओके, गुड। हजुर हजुर।
त्यो अनि त्यसमा म्याक्सिमम् यङ छन्, आधी यङ होला,
विदाउट एनी कोभिड टेस्ट। आजको 6 महिना अगाडिको कुरा मैले तपाईँलाई भन्दैछु, जब कोभिडको कुरा सुनेर
हजुर हजुर। सुरुवात भयो।
पिक भएको बेलामा हामीले एकदम
मान्छे तर्सिन्थ्यो, कोही पेसेन्ट हेर्न तयार थिएन, कोही पेसेन्टसँग कुरा गर्न तयार थिएन, त्यो महामारीमा मैले 30वटा एन्जियोप्लास्टी गरेको छु, 30वटा एन्जियोप्लास्टी हार्ट
हजुर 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 हजुर।
त्यो
एट्याक भयो, किनभने हामीले छोड्न मिल्दैन, टेस्ट गरायो भने पेसेन्ट मर्ने, टेस्टको उपाय छैन।
हो टेस्टको लागि वेट गऱ्यो भने अब त पेसेन्ट मर्छ।
न टेस्ट गरिकन हामीले कोभिड सिचुएसनमा 30वटा एन्जियोप्लास्टी गरायो विदाउट पिपिई, केही नलगाइकन, वीरगन्जमा हट स्पोटमा।
हजुर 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 हजुर।
यो हुवा नै हो त्यति बेला 6 महिना अगाडि।
धेरै धेरै बधाई छ डाक्टर साहब, तपाईँहरूले यस्तो महामारीको समयमा पनि यस्तो राम्रो काम गर्दै हुनुहुन्छ। कतिको चुनौती, कतिको अवरोधहरू चाहिँ झेल्नु परिरहेको थियो जतिखेर तपाईँहरूले जुन ट्रिटमेन्ट दिइरहनु भएको छ कोभिड स्पेसली, विशेष गरी कोरोना महामारीको कहरमा कतिको?
अब त्यति बेलाको अवस्था अहिले जति सजिलो हामीले कुरा गर्दैछौँ त्यति सजिलो आजभन्दा 6 भन्दा अगाडि वीरगन्ज थिएन, कुरामा मात्रै थियो।
नर्मल छ? हजुर हजुर हजुर। थिएन। हजुर हजुर।
किनभने तपाईँलाई थाहा होला 6 महिना अगाडि पुरा वीरगन्ज सटडाउन थियो, अस्पताल पनि सटडाउन थियो, क्लिनिक पनि सटडाउन थियो, डाक्टर पनि सटडाउन थियो, कसैले पेसेन्ट हेर्न तयार थिएन।
एकदमै एकदमै। हजुर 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 हजुर।
कतिवटा न्युज च्यानलमा तपाईँले हेर्नुभयो होला कि बाटैमा मऱ्यो, कलेजको गेटमा मऱ्यो अथवा अस्पतालको गेटमा मऱ्यो।
सही हो एकदमै। हजुर हजुर।
त्यही पनि त्यस्तो अवस्थामा इसिजीमा हामीले थाहा पाइसकेपछि कि यो हार्ट एट्याक छ भनेर हामीले भन्दैछौँ त, मसँग डाटा छ,
मुटु रोगलाई कहिले फर्काएन हामी।
हजुर हजुर।
कोभिड सिचुएसनमा हामीले 30वटा एन्जियोप्लास्टी गरेर डाटा छ हामीसँग।
धेरै धेरै धन्यवाद वन्स मोर। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी एउटा चाहिँ राउन्ड राख्ने गर्छौँ हेल्दी टिप्स। जति पनि मुटु रोग सम्बन्धी जति पनि हाम्रो भ्युवर हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँले 5वटा टिप्स, हेल्दी टिप्स दिनु पऱ्यो भने के भन्नुहुन्छ डाक्टर साहब? यहाँ पहिला म डाक्टर जितेन्द्र सरसँग मैले जान्न चाहेँ।
अब दुईवटा पाटो, एउटा पाटो मुटुको बिरामी छ उसले आफ्नो मुटुलाई स्वस्थ राख्नलाई के गर्नु पर्यो, एउटा पाटो जुन एउटा नर्मल मान्छे छ र ऊ वरिड छ कि बुवा आमालाई मुटुको बिरामी छ, म भर्खर यङ छु, तर पनि मैले आफ्नो मुटुलाई कसरी स्वस्थ राख्ने कि ताकि मेरो जुन जेनेटिक छ फ्यामिलीमा छ अथवा जुन सराउन्डिङमा अहिले तपाईँले घर घरमा हेर्नुभयो भने सुगर छ, ब्लड प्रेसर छ, अल्टरनेटिभ जहाँ जानुहोस् सुगर ब्लड प्रेसर भेटिन्छ।
हजुर हजुर।
र त्यसकारण यसबाट बच्नलाई के के गर्न सकिन्छ भन्ने मेन जसलाई नम्बर 1 बिहान उठेर 45 मिनट दौड्ने, नम्बर 2 हेल्दी लाइफस्टाइल modification,
नम्बर 1, नम्बर 2,
alcohol स्मोकिङ
खानामा नुन कम,
हजुर
एकदम प्रोहिबिट गर्ने।
तेल कम है, रेड मिट खसी पाठी बक्रीको मासु इस्तेमाल कम गर्नु पर्यो।
हजुर हजुर। नम्बर 3,
नम्बर 3 तपाईँलाई जति पनि आफ्नो फुड ह्याबिट छ त्यसमा साग सब्जी र फलफुलको मात्रा बढाइदिनु पर्यो।
हजुर। नम्बर 4,
नम्बर 4 तपाईँलाई जुन मुटुको बिरामी छ उसले आफ्नो जुन रेगुलर मेडिकेसन छ त्यो कुनै अवस्थामा पनि छोड्नु भएन।
नम्बर 5।
नम्बर 5 अब जति पनि कोलेस्ट्रोलका बिरामीहरू छ र सुगरका बिमारीहरू छ त्यो मान्छेले कमसेकम एभ्री डे 45 मिनट्स रनिङ गर्नु पर्यो।
अब डाक्टर साहब, हाम्रो अफरोज सरसँग 5वटा हेल्दी टिप्स दिनु पऱ्यो भने नम्बर 1।
नम्बर 1मा brisk walk.
हजुर।
At least 150 minutes in a week. एक हप्तामा कमसेकम 150 मिनट मजाले पसिना आउने गरी हिँड्नुपर्छ।
हजुर।
सेकेन्ड, नो एल्कोहल, रक्सी खानु भएन। थर्ड, चुरोट खानु भएन एकदम।
फोर्थ।
फोर्थ, फ्यामिली हिस्ट्री छ या फोर्थ त्यो फ्यामिली हिस्ट्रीभन्दा पनि 6-6 महिनामा यदि तपाईँहरूको फ्यामिलीमा हिस्ट्री छ, घरमा कसै दाजुभाइलाई केही सुगर छ या त बुवा आमालाई कसैलाई लागेको छ भने 6-6 महिनामा तपाईँहरूले आफ्नो एकपल्ट टेस्टहरू गराइराख्नुपर्छ तपाईँले।
नम्बर 5।
फुड एकदम green leafy vegetables with fruits, हरियो सागसब्जी फलफुलसँगै खानैपर्ने कुरा हो। मासु एकदम कम, आजकल त हामी मासु बिना खानै खाँदैनौँ।
हजुर हजुर।
त्यसमा पनि चिल्लो मासु, खसीको मासु चाहियो सबलाई। अनि कुखुरा मासु खाँदा पनि त्यो छाला हटाएर खाने। यहाँ हाम्रो यहाँ एकदम बानी खराब के छ भने छालासँगै मासु पाउँछ। तपाईँ हेर्नु होला त्यो कुखुरा मासुमा कति धेरै त्यो फ्याट छ त्यसमा।
हजुर हजुर।
पुरै एकदम त्यो छाला हटाएर मासु खाने, चाहे कुखुराको चाहे खसीको होस्। खसी त सकेसम्म बहुत कमै कोसिस गर्ने, नखाने।
Well, all right, ladies and gentleman, you watching the Healthy Talk Show. Healthy Talk Show हामी अन्त्यतिर, एकदमै अन्त्यतिर छौँ। जाँदा जाँदै हामी डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यस्तो अमूल्य समय निकालेर आइदिनु भयो हाम्रो कार्यक्रममा, the healthy talk सोमा। त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाएर सोमा बोल्ने मौका दिनुभयो।
नमस्ते, बोलाउनु भयो।